हाम्रो उभौली धिरिनाम चाहिँ मनाउने प्रत्येक साल भनौँ हामी किराँती उत्पन्न भएदेखि नै मनाउँदै आइरहेको र चाहिँ करिब करिब यो चाहिँ हामीले हात्तीवनमा पनि करिब करिब हामीले 50 वर्ष सेरोफेरोदेखि चाहिँ हामी चाहिँ यसरी मनाइरहेको छौँ। त्योभन्दा पहिला पनि मानिरहेको अवस्था हो र यतिखेर चाहिँ हामीले खेतीपाती लाउनु पर्ने र चाहिँ यो उभौलीको बेलामा हाम्रो उभौली धिरिनामको बेलामा चाहिँ खेतीपाती राम्रो होस्, बिउ बिजन छर्दाखेरि चाहिँ राम्रो उम्रोस् भनेर चाहिँ हामीले यो उभौली हाम्रो पारोहाङ सुम्निमालाई हामी चाहिँ बल माग्दै हाम्रो चाहिँ नि हामीले गरेको खेतीपातीहरू राम्रो होस् र चाहिँ भोलि हामीले चाहिँ खाने लायक होस् र चाहिँ हाम्रो चाहिँ सुब्बे फाबे होस्, नराम्रो कुराहरू बगाएर लैजाओस्, राम्रो कुराहरू चाहिँ फैलिएर आओस् भन्दै चाहिँ हामीले मान्दै मान्दै चाहिँ भनौँ हाम्रो किराँती उत्पन्न भएकोदेखि नै यो उभौली र उधौली, योलाई भनिन्छ धिरिनाम उभौली र चाहिँ उधौलीलाई चाहिँ छिरिनाम मङ्सिरे पूर्णिमा भनिन्छ। यो चाहिँ उभौलीको वैशाखे पूर्णिमा बुद्ध जयन्ती दिनदेखि हाम्रो सुरु भएर करिब करिब एक महिनासम्म हाम्रो गाउँघरमा पहाडतिर प्रत्येक घरमा चुला हुइलुङ हान्दै अनि चाहिँ एक महिना पछाडि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो साकेला थानमा गएर साकेला निकालेर त्यहाँदेखि चाहिँ पारोहाङ सुम्निमालाई सम्झेर हामी अर्को साल उधौलीको सम्मकोलाई चाहिँ बिसाउँछौँ। यसै एवं प्रकारले चाहिँ हामीले गर्दै गर्दै आएको।